हेलो साथीहरू, welcome छ कुशवाहा ब्लगमा। फेरि एउटा अर्को आइपिओ खुल्ने भएको छ। यो कुन कम्पनी रहेछ र यो कम्पनीको कति इपिएस रहेछ र यो कम्पनीले चाहिँ कति शेयर चाहिँ खोल्ने भएको छ, सम्पूर्ण डिटेल हामी यो भिडियोमा जान्नेछौँ। यो कम्पनीको नाम चाहिँ एसवाई प्यानल नेपाल लिमिटेड रहेको छ। अब यो कम्पनीको सबै कुरा जान्नुभन्दा अगाडि के भन्न चाहन्छु हजुरहरूलाई, यदि हजुरहरू चाहिँ कुशवाहा ब्लग च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। यो कम्पनी चाहिँ कति शेयर चाहिँ खुल्ने भएछ? यो एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ 52,32,548 युनिट चाहिँ खोल्ने भएको छ। र यो कम्पनीले चाहिँ यो कम्पनीमा हामीले चाहिँ पर किता चाहिँ कतिको दरले चाहिँ एप्लाई गर्न सकिन्छ? यो कम्पनीमा पर किता चाहिँ 100 को दरले चाहिँ हजुरहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो कम्पनीले चाहिँ के के उत्पादन गर्छ? यो कम्पनीले चाहिँ कोरियन स्यान्डविच प्यानल उत्पादन गर्छ, त्यस्तै गरेर युपिभिसी उत्पादन गर्छ, त्यस्तै गरेर स्टिल डोरहरू उत्पादन गर्छ। त्यस्तै गरेर अब यो कम्पनीको रेटिङको बारेमा के कस्तो छ? यो कम्पनीको रेटिङ चाहिँ आइसिआरए नेपालले चाहिँ यो कम्पनीले चाहिँ BB rating दिएको छ, जसले मध्यम जोखिम संकेत गर्छ यो कम्पनीको। त्यस्तै गरेर यो कम्पनीको इपिएस के कति रहेको छ? यो कम्पनीको इपिएस चाहिँ 0.38 हो, जसले प्रत्येक शेयर हजुरले चाहिँ 0.38 बराबरको घाटा जनाएको छ। त्यस्तै गरेर यो कम्पनीको इस्यु म्यानेजरको रूपमा कसले काम गर्दैछ भने यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटलले चाहिँ गर्दैछ। अब यो कम्पनीको हजुरहरू चाहिँ इपिएस चाहिँ जानिसक्नुभयो र यो कम्पनीले कति शेयर खुल्दैछ त्यो पनि जानिसक्नुभयो। अब यो कम्पनीले चाहिँ आफ्नो शेयर चाहिँ फर्स्टमा चाहिँ विदेशी र लोकलहरूको लागि चाहिँ खोल्ने भएको छ। अब विदेशीहरूको लागि कहिलेदेखि खुल्छ, जुन विदेशमा बस्ने श्रमिकहरूलाई कहिलेदेखि खोल्छ र लोकलहरूको लागि पनि कहिलेदेखि खोल्नेछ? त्यस्तै गरेर विदेशमा बस्ने साथीहरूको लागि चाहिँ यो कम्पनीले 4,97,092 युनिट चाहिँ आफ्नो ओपन गर्ने भएको छ। त्यस्तै गरेर लोकलहरूको लागि चाहिँ 2,61,627 युनिट चाहिँ आफ्नो ओपन गर्ने भएको छ। र विदेशमा बस्नेहरूको लागि चाहिँ यही भदौ 29 गतेदेखि खुल्ने भएको छ। त्यस्तै गरेर लोकलको पनि भदौ 29 गतेदेखि खुल्ने भएको छ। अब यसको लास्ट डेट कहिलेसम्म हुन्छ भने यो विदेशमा बस्नेहरू साथीहरूको लागि चाहिँ असोज 1 गतेसम्म यसको लास्ट डेट हुनेछ। त्यस्तै गरेर लोकल एप्लाई गर्नेहरूको लागि असोज 12 गतेसम्म हुनेछ। आजको भिडियो चाहिँ यति नै हो। यदि यस्तै आइपिओ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने कुशवाहा ब्लग च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला।